सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 तेरहौताको वीरेन्द्र बजारबाट 3 किलोमिटर दक्षिणमा पर्छ शनि मन्दिर। पूर्व पश्चिम लोकमार्ग नजिकै रहेको शनि मन्दिरमा आजभोलि नेपाल बाहेक भारतका समेत हजारौं दर्शनार्थी आउन थालेका छन्। नेपाली सेनाको सहयोगमा 2 वर्ष अघि जीर्णोद्धार गरिएपछि मन्दिरमा दर्शनार्थीको भिड लाग्न थालेको हो।
शनिधामको विशेषता त तपाईँलाई भक्तजनले 3 शनिबार पूजा गरेपछि त्यो विशेषता उसले आफै थाहा पाउनुहुन्छ, किनभने यो भन्नुपर्ने कुरै हुँदैन। अहिलेसम्म हजारौँ लाखौँ भक्तजनले त्यस्तो पाइसक्नु भएको छ। त्यही श्रद्धा विश्वासका साथ प्रत्येक शनिबार यहाँ भक्तजनहरूको जमघट हुन्छ पूजा गर्ने।
रमणीय वातावरण तथा मनमोहक दृश्य भएकाले पनि यहाँ धरान, इटहरी, विराटनगर, राजविराजका साथै भारतको पूर्णिया, अररिया, मधुबनी, सहरसा लगायतबाट आउनेको सङ्ख्या बढ्दो छ।
यहाँ श्रद्धालु भक्तजनहरू लगभग हजारौँको सङ्ख्यामा आउँछ, गनेर साध्य हुँदैन। म आफ्नो आफ्नो व्यवसायमा हुन्छु र हजारौँको सङ्ख्या राम्रै भिड छ यहाँ।
शनिधामको नामबाट परिचित यो मन्दिरमा 7 शनिबारसम्म आएर पूजापाठ गरेपछि मनोकाङ्क्षा पूरा हुने जनविश्वास रहिआएको छ।
अरूको मुखले सुन्दै थिएँ कि यहाँ जान बित्तिकै जो कसैले कुनै मनोकामना राख्यो भने त्यसको पुरा हुन्छ। यो आज 7-8 वर्षदेखि सबैले त्यही कुरा भन्छ, सोच्दा सोच्दा आज कति दिन बल्ल बल्ल 3 सप्ताहदेखि आइराखेको छु।
हजारौं पर्यटक तथा भक्तजनहरूको आवागमन भए पनि मन्दिरसम्म पुग्ने बाटोको भने समस्या छ। पहाडको टाकुरामा अवस्थित मन्दिर तथा बाटो साँगुरा भएकाले पर्यटक तथा भक्तजनहरू दुर्घटनामा पर्न सक्ने खतरा पनि उत्तिकै छ। विद्यानन्द रामको रिपोर्ट, सप्तरी।